सुन्न पाए एक किरणको बोली, एक किरणको बोली, साइली माइली कहाँ क्यार्दैछन् होली, सान्दै त डाँडै माथिको पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको। हुन्छ, विशेष गरी यो साइलीले चाहिँ केही नजरमा चाहिँ पार्न सफल भएको छ, अथवा राम्रो पक्षबाट नभएर अलिकति नराम्रो पक्षबाट भए पनि नजरमा चाहिँ पार्न सफल भएको छ हैन।
ट्रोल पनि बन्यो त।
तिमीलाई थाहा छ भुलक्कड छु के म, सम्झाइदेऊ न कहाँनिर चुकेमा, सबै लयो तिम्रा यादहरू किन लादिनौ, ए मेरो जीवनबाट जानी मायालु, दिलबाट निस्केर किन जाँदिनौ।
हामीसँग गुल्मी मुसिकोटका रमेश विश्वकर्मा हुनुहुन्छ। उहाँ नेपाली गीत सङ्गीतमा सङ्घर्षरत नाम पनि हो। उहाँको स्वर सुन्दाखेरि, उहाँको गायकी सुन्दा चाहिँ तपाईँलाई वाउ नै लाग्छ। आज उहाँको स्वरबाट गीत पनि सुन्छौँ र उहाँसँग थोरै गाउँले गफगाफ पनि गरौँ है। रमेशजी नमस्ते, स्वागत छ।
नमस्कार दाइ, धन्यवाद।
तपाईँ काठमाडौँ के को लागि आउनुभएको थियो?
म सङ्गीतकै लागि दाइ, गीत सङ्गीतकै लागि।
गुल्मीबाट भनेको कति कति घन्टा यात्रा गर्नु पऱ्यो बसमा?
हजुर हो, एकदमै। लगभग 12 देखि 14 घन्टासम्म यात्रा गर्नु पऱ्यो। हजुर
भनेको तपाईँको अब कुन गीत आउँदैछ अथवा कुन गीत त नमिल्ला कि टाइटल भन्न मिल्छ कि टाइटल बनिसकेको छ भने, अथवा कतिौँ गीत आउँदैछ यसरी भनौँ न।
हजुर। गीत म मेरा आफ्ना मैले गाएको गीतहरू त्यति धेरै त छैनन् बजारमा, केही गीतहरू थिए, तर यो चाहिँ आफूले गाए मध्ये यो तेस्रो गीत हो, चौथो गीत, सरी चौथो गीत हो यो चाहिँ। मेरो लय सिर्जना गरेको गीतहरूमध्ये पनि पर्छ यो अब आउने गीत चाहिँ यो चाहिँ। हजुर एकदमै।
ए तपाईँ आफ्नै कम्पोजिसनमा तयार भएको गीत हो होइन?
हजुर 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 एकदमै
तपाईँ गुल्मी बस्नुहुन्छ भनेको त्यो गाउँले परिवेश पनि छ नि त्यहाँ होइन?
हो एकदमै।
भनेको तपाईँको गीतमा त्यो किसिमको मौलिकता, त्यो किसिमको गाउँलेपन भेटिन्छ?
हजुर हजुर अवश्य भेटिन्छ नि त, किन। हजुर एकदमै।
ओके, एउटा गीत सुनौँ न तपाईँको स्वरबाट। तपाईँको स्वर चाहिँ सुन्दाखेरि आहा नै छ क्या, हाम्रो दर्शकलाई पनि त्यस्तै लाग्छ होला।
हजुर हजुर
कुनै एउटा गीत।
हुन्छ, यसै गीतको सर्जकलाई विशेष सम्झिँदै। सोच्थेँ मैले मै जस्तो सामान्य, चोखो माया गर्दा नि नजान्ने, तिमी जस्तो धोकेबाजलाई देखेन नपरोस्, हाम्रो माया इतिहासमा लेखाउन मन थियो सानो, अब त तिम्रो नाम कतै कालो अक्षरले लेखेन नपरोस्, हाम्रो माया इतिहासमा लेखाउन मन थियो सानो, अब त तिम्रो नाम कतै कालो अक्षरले लेखेन नपरोस्। धन्यवाद।
ओके, अब कहिलेदेखि गीत गाउन थाल्नुभयो भन्यो भने त तपाईँ सानैदेखि नै होला होइन?
हजुर हजुर।
त्यो किसिमको रुचि तन्किँदै तन्किँदै आउँछ नि त होइन? तपाईँलाई याद छ कि तपाईँ कति वर्षको उमेरदेखि गीत गाउनुहुन्थ्यो, त्यो तपाईँलाई याद भए अनुसारको?
म ठ्याक्कै याद लगभग 8-9 वर्षदेखि नै म गीत गाउने बानी नै थियो। स्कुलमा धेरै गीतहरू गाइरहन्थेँ होइन, पढाइमा भन्दा पनि धेरै जसो फोकस मेरो गीतमै हुन्थ्यो। अरूले होमवर्क गरेर आउँथ्यो तर म गीत लेखेर बसेर आउँथेँ होइन। तर पनि अझै रुचि कलाकारितामा केही गर्नुपर्छ भन्ने विशेष अलिकति केही मात्रामा बुझेर चाहिँ लागेको चाहिँ यो 2077 सालदेखि चाहिँ हो। बिचमा केही वर्षहरू ग्याप पनि भयो, तर पनि मैले आफैले लय सिर्जनाहरू गरेर चाहिँ कन्टिन्यू गरिरहेको थिएँ। अब अहिले चाहिँ अब यो सङ्गीतकै लागि भनेर काठमाडौँ चाहिँ छिरेको छु। अब हेरौँ कस्तो हुन्छ।
ओके, तपाईँको पहिलो गीत चाहिँ कुन थियो?
मेरो आफ्नै आवाजमा रहेको पहिलो गीत चाहिँ करङखलीमा भेटाउन आउँछन् आजभोलिमा आशा बिसी र मैले गाएको थिएँ। यसमा लय खेमानन्द खरेल दाईको हुनु थियो भने शब्द चाहिँ हेमनाथ खरेल दाईको थियो। यो एकदमै पहिलो गीत।
ओके, यो गीत पहिलो गीत एकचोटि सुनाउन, पहिलो गीत अहिले गाउन सकिन्छ अहिले?
हस् हुन्छ, सकिन्छ मजाले।
ओके
हे पाके होलान् ऐसे लुचौतारी भेट्न मन छ, बचपनका दौतारी करङखोलीमा भेटुन आऊ सानो आज भोलिमा, भेटुन आऊ सानो आज भोलिमा। Thank you.
Okay, अब तपाईँको गायकी र स्वर सुन्दाखेरि अहिले त मान्छेले धेरैले वाउ नै भन्छन् होइन, कस्तो राम्रो स्वर रहेछ, धेरैले त्यही भन्छन् होला नि होइन तपाईँलाई?
हजुर हजुर हजुर, एकदमै एकदमै यो आवाज भाइको एकदम मिठो रहेछ। अझ केही गर्नुपर्छ, निरन्तर सङ्गीतलाई हुनुपर्छ भाइ, सधैँभरि तिम्रो यो सङ्गीतमा उच्च हासिल गरेको हामीले चाहिँ हेर्न चाहन्छौँ भन्नुहुन्छ त्यस।
ओके, तर यो अवस्था आउनुभन्दा अगाडि चाहिँ तपाईँलाई स्कुलमा तपाईँका साथी सङ्गीले पनि ओहो कस्तो राम्रो गाएको, गाउँदै गर है भने होलान्, शिक्षकले पनि यसो ढाप मारेर ठिक छ है भनेर भने होलान् होइन?
हजुर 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 हजुर
घर परिवारको सपोर्ट होइन, यसरी बिस्तारै बिस्तारै तपाईँहरू अगाडि आउनु भएको होला।
हजुर
थोरै बताउनुहोस् न तपाईँको स्कुले जीवन कस्तो थियो, कति रमाइलो हुन्थ्यो होइन, गीतसँग जोडेर होइन, कस्तो कस्तो घटनाहरू पनि तपाईँसँग छ गीतसँगै जोडेर है, फेरि है थोरै बताउनुहोस् न।
हजुर हजुर हजुर। यो विशेष स्कुलदेखि यो गीतहरूमा त मलाई त विशेष गरी सरले के भन्नुहुन्थ्यो भने त पढाइमा भन्दा पनि त चाहिँ गीतमा चाहिँ त एकदम ट्यालेन्ट मान्छे होस् होइन, त दोहोरी त्यस्तै गाउँछस्, त्यो आफूले पनि गीतहरू लेख्ने गर्छस्, तेरो ध्यानै सङ्गीततिर छ, तैँले धेरै पढेर त हामी जस्तो शिक्षक बन्न भए पो त धेरै पढ्ने हो, तर सङ्गीतकै लागि त केही गर्ने त्यो एउटा हिम्मत छ तेरो, त्यसैमै तेरो फोकस छ भने तैँले धेरै नपढ, 10-12 पढ होइन, त सङ्गीतमै गर केटा भनेर चाहिँ मलाई चाहिँ सरले भन्नुहुन्थ्यो। एकजना दिपक भण्डारी भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ त्यही भन्नुहुन्थ्यो। तर त्यो आज मनमा त्यो अझै पनि झल्किरहन्छ कि ओहो उहाँले भनेको यो चाहिँ भन्नुहुन्थ्यो, मलाई अहिले पनि त्यो हुँदै गइरहेको छ भन्ने चाहिँ भयो। तर गीत सङ्गीतमा यो यस्तो यो हुन्छ नि, यो सङ्गीतको एउटा यस्तो यो माहौल यस्तो बनिरहेको छ कि धेरै कम्पिटिसन छ कि यसमा अब कसरी चाहिँ यसलाई अघि बढ्न सकिन्छ भन्ने चाहिँ धेरै नै लागिरहनु पर्छ। फेरि पारिवारिक रूपमा पनि त्यतिखेर अब आर्थिक रूपमा त्यति अलिकति उच्च अलिकति नभएको, न्यूनतम भएको होइन, त्यो भएर नै अलिकति अप्ठ्यारो छ यो सङ्गीतमा। अलिकति कतै भोलि आएन यो कमाउने उमेरमा चाहिँ यो सङ्गीतमा यो सबै उमेर चाहिँ कमाउने जति वयसको उमेर चाहिँ सबै सङ्गीतमा खेर गर्ने फाल्ने, त्यसपछि यसबाट सफलता हासिल गरेन अनि भोलि आएन घर परिवारले के भन्लान्, दाइभाइहरूले के भन्लान् होइन। अब विशेष गरेर त हुन्छ नि घर परिवारको चाहना के हुन्छ भने विदेशतिर जा, अथवा यसबाट यो भनेको त एउटा जुवा जस्तै हो, हुन पनि सक्यो नहुन पनि सक्यो, तर विदेश गयो भने चाहिँ अवश्य केही न केही लाभदायक बन्छ होइन, आर्थिक स्रोतहरू हुन्छ, परिवार पाल्न सहज हुन्छ भन्ने चाहिँ घरको त्यो पनि छ। तर मलाई चाहिँ के लाग्छ भने अब ठिकै छ नि, केही समय सङ्गीतमै हेरौँ न कस्तो हुन्छ, कस्तो माहौल बन्छ, हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यस्तै त्यस्तै भयो, केही चिल्लो चिल्लो हुँदै गयो भने चाहिँ कन्टिन्यू दिउँला, अथवा बिचमै खर्चो भइदियो अथवा अलिकति सुक्दै गयो भने चाहिँ अब हेरौँ न त्यस भन्ने चाहिँ छ मनमा।
ए ओके, भनेको गीत सङ्गीतमा नहोला जस्तो तपाईँलाई लाग्यो कुनै दिन भने तपाईँ देश बस्नुहुन्न, कमाउनुको लागि विदेश जाने प्लान बनि नै हाल्छ होइन त्यसो भए?
हजुर एकदमै त्यो माहौलले त्यस्तै भइदियो अथवा म आफूले आफूलाई पाल्ने अवस्था पनि आइदिएन भने त त्यो बाध्यता नै हो त्यो विदेशतिर जाने। हजुर
ओके, अब अहिले गीत सङ्गीतमा तपाईँसँग स्वर छ, स्वर मात्रै भएर भएन होइन, ल सङ्गीत पनि गर्नुहुन्छ, सङ्गीत मात्रै भएर पनि भएन, ल शब्द पनि तपाईँ आफू लेख्नुहुन्छ अरे होइन, त्यसले मात्रै पनि पुगेन, तर अब रेकर्डिङ, भिडियो निर्माण, कम्पिटिसन छ होइन, क्वालिटी निर्माण गर्नुपर्छ भनेपछि त्यहाँ चाहियो लगानी, पैसा चाहियो नि त होइन।
हजुर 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 पुगेन। हजुर लगानी चाहियो।
ल पैसाको जोहो गर्न कति गाह्रो छ अहिले भनेको, अहिले कसरी गर्दै हुनुहुन्छ? जति गीतहरू गर्नुभयो नि, अब अथवा अहिले रेकर्डिङ गर्नुको लागि तपाईँ काठमाडौँ आउनुभएको छ, एरेन्जलाई दिनुभयो गीत होइन, अब दिनु पऱ्यो नि पैसा त होइन, एरेन्जरलाई दिनु पऱ्यो, अर्को लेडिज कलाकारलाई दिनु पऱ्यो होला, अब भिडियो बनाउने भने भिडियो निर्देशकलाई दिनु पऱ्यो, अर्को कलाकारलाई दिनु पऱ्यो होइन, कोरसहरूलाई के होला गीत अनुसार होइन।
हजुर हजुर
भनेपछि अब त्यो पैसाको जोहो कसरी गर्ने, कति समस्या छ अहिले?
समस्या त पैसाको लास्टै नै छ, तनावै छ होइन। यो अब यस्तो चाहिँ यो विषयमा के छ भने जो अहिले मैले जसरी गीत गर्दैछु उहाँले चाहिँ मलाई मेरो सिर्जनाले चाहिँ झ्यापै मन पराइदिनु भयो कि मैले चाहिँ दिदी यस्तो गीत छ होइन, के छ गर्ने तपाईँलाई, हाम्रै एउटी हाम्रै नगर एरियाकै गीत हो तर यस्तो टाइपको छ, के गर्ने भन्दा दिदीले चाहिँ ठ्याक्कै मन पराइदिनु भयो होइन। मेरो त लगइन छैन यो गीतमा, केही पनि छैन अनि मैले त आफूले शब्द सिर्जना गर्ने मात्रै हो होइन, लय सिर्जना आफूले आवाज भरिदिने हो। अनि दिदीले चाहिँ भाइ म तिमी केही पनि चिन्ता नगर, यो विषयमा आर्थिक विषयमा चाहिँ म गर्छु, तिम्रो यो सङ्गीत तिम्रो आवाज चाहिँ मैले तिमीसँग सहकार्य गर्न पाएँ भने नै त्यहाँदेखि ठुलो कुरा भन्नुभयो दिदीले, त्यसरी सान्त्वना दिनुभयो। अब त्यसरी नै अहिले चाहिँ यो गीत सङ्गीत त्यसरी गरिरहेको छु।
ओके, तपाईँको भनेको तपाईँको आवाजलाई र तपाईँको सृजनालाई विश्वास गरे कसैले होइन, त्यसैले सजिलो भयो।
हजुर हजुर हो हजुर एकदमै
ओके, अब तपाईँ आफूलाई चाहिँ तपाईँको आफ्नो क्षमताप्रति कति विश्वास छ क्या, म एक दिन यो सङ्गीत क्षेत्रमा स्थापित भएरै छाड्छु भन्ने,
समयमा 99 एकदमै स्वरमा आफ्नो त्यो सिर्जना गर्ने क्षमतामा होइन।
त्यो भनेको तपाईँको स्वरमा?
म यो चाहिँ ढिलो होला तर केही समय म यसमा स्थापित भएँ भने चाहिँ अवश्य पनि एक दिन चाहिँ सफलता पाउँछु भन्ने चाहिँ मनमा चाहिँ एकदमै छ। त्यो कन्फर्म चाहिँ एक दिन न एक दिन सफलता त मैले अवश्य पाउँछु, तर एक राउन्डको चाहिँ मेरो चाहिँ चल्छै भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
ओके, ठिक छ, ठिक छ। ओके, अब एउटा गीत सुनाउनु फेरि, तपाईँको गीत त जति सुने पनि नअगाउने किसिमको स्वर छ क्या होइन, आनन्द लाग्ने कि, एउटा गीत सुनाउ फेरि।
हजुर हजुर हुन्छ। यो गीत चाहिँ हाम्रो श्री श्रमण अधिकारी दाइलाई सम्झिँदै उहाँको लय सिर्जनामा रहेको गीत मेरो जीवनबाट जाने माइलो, असाध्यै मनपर्ने गीत हो मलाई। तिमीलाई थाहा छ भुलक्कड छु के म, सम्झाइदेऊ न कहाँनिर चुकेमा, सबैलाई यो तिम्रा यादहरू किन लादिनौ, ए मेरो जीवनबाट जानी मायालु, दिलबाट निस्केर किन जाँदिनौ, ए मेरो जीवनबाट जानी मायालु, दिलबाट निस्केर किन जाँदिनौ। धन्यवाद।
वाउ, कस्तो यति हाई रेन्जमा पनि गाउन सक्नुहुन्छ होइन।
हजुर
अब तपाईँलाई सोध्नु पऱ्यो कि तपाईँ लोकसङ्गीतमा लाग्दै गर्दा तपाईँको आइडल को हो नेपाली लोकसङ्गीतको, यो मान्छेले चाहिँ मलाई प्रोत्साहन गर्यो है गाउनको लागि, यस्तो गीतहरू म पहिला सुन्थेँ रेडियोमा, त्यस कारणले म यसमा अलिकति अझै अझै खुलेर लाग्न खोजेँ भन्ने किसिमको त्यस्तो केही आइडलहरू छन् कोही त्यस्तो?
हजुर हजुर छन्। म चाहिँ अझै विशेष गरी एउटा हाम्रो वामी विश्व सम्पर्क मञ्चले नौमती समितिले चाहिँ एउटा नौमती अडिसन राखेको थियो, त्यसमा कि जसले त्यो अडिसन जित्छ त्यसले चाहिँ एउटा पञ्चेबाजा गीत पाउने भन्ने चाहिँ थियो, सेतो कोदो फुल खेल्ने बेलामा भन्ने त्यो गीत। त्यही गीत गाएर चाहिँ मैले चाहिँ एउटा त्यो कार्यक्रम अथवा त्यो आइडल चाहिँ एउटा हात पार्न सफल भएको थिएँ।
त्यसपछि त्यो गीतभन्दा पहिले चाहिँ हाम्रो आदरणीय हेमनाथ खरेल दाईले चाहिँ रमेश भाइ तिमीले चाहिँ यो गीत चाहिँ गाउनुपर्छ भनेर चाहिँ एकदमै उहाँले चाहिँ जब मलाई अवसर दिनुभयो, धेरै गीतहरू गर्दाखेरि धेरै अवसरहरू चाहिँ उहाँले प्रदान गर्नुभएको छ। बैकुण्ठ रायमाझी दाई, त्यसै गरी हेमनाथ खरेल दाई, खिमनन्द खरेल दाई, यी तिनजना चाहिँ मैले चाहिँ एकदम मुख्य रूपमा चाहिँ लिएको छु, जसले गर्दाखेरि चाहिँ म साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ भन्ने चाहिँ हिम्मतको साथ अड्डल भएर चाहिँ यो जसरी लाग्ने एउटा अवसर मिलेको छ।
ओके, उहाँहरूले तपाईँलाई एउटा माहौल क्रिएट गरिदिनु भयो, त्यो ठिक छ होइन, तपाईँलाई एउटा अवसर दिने मामिलामा त्यो माहौल क्रिएट गर्नुभयो।
हजुर हजुर हजुर
मैले भन्न खोजेको चाहिँ जस्तो कोहीले झलकमान गन्धर्वको गीत सुनेर म प्रभावित भएँ भन्छन् होइन, कोहीले राजु परियार मेरो आइडल हो नि होइन, कोही पुरुषोत्तम नेउपाने भन्लान्, कसैले के भन्लान् नि होइन, त्यस्तो कलाकार के जसले गाएकै छन्, जो सफल भएका छन्, त्यस्तो कोही छ?
हजुर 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 एकदमै विशेष धेरै गीत सुन्ने भनेको खेम सेन्चुरी जस्तै बन्छु भन्ने चाहिँ छ मलाई।
ए
यो चाहिँ हो, खेम सेन्चुरी जस्तै चाहिँ बन्नुपर्छ, म चाहिँ यत्तिको नाम चाहिँ हुनुपर्छ मेरो पनि भोलिको दिनहरूमा गीत सङ्गीतैबाटै भन्ने चाहिँ छ। एकदमै खेम सेन्चुरी दाइको गीतहरूमा धेरै गीत सुन्नेहरू गर्छु एकदमै।
भनेको तपाईँलाई अलिक गाउनु लगायो भने खेम सेन्चुरीले गाएको कुन गीत गाउनुहुन्छ?
हजुर एकदमै हुन त दाइको धेरै थुप्रै गीतहरू चाहिँ छन्। अब कामी दाइको छोरा चाहिँ मलाई एकदम मनपर्छ।
ओके
कामी दाइको छोरा एक टुक्का। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नला माया नखाम कसम मनाइ मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छु र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छु र। Thank you.
Okay, अब खेम सेन्चुरी तपाईँको सपना हो भने खेम सेन्चुरीले जस्तै दुःख सङ्घर्ष खप्न सक्नु पर्यो होइन, त्यो आँट चाहिँ चाहियो तपाईँमा, तपाईँ तयार हुनुहुन्छ होइन त?
हो हजुर, एकदम तयार छु म चाहिँ। सङ्घर्ष चाहिँ जति हामी नेपाली दाजुभाइहरूले जति विदेशमा गरिन्छ सङ्घर्ष होइन, त्यति सङ्घर्ष यहीँ आफ्नो लगावमा, आफ्नो मिहिनेत जे चिजमा चाहिँ लगाव छ त्यो चिजमा चाहिँ कसो गर्न नसकेला भन्ने चाहिँ लाग्छ। तर अवश्य त्यो सपना चाहिँ अवश्य पनि पुरा हुनेछ भन्ने चाहिँ मलाई चाहिँ छ मनमा।
र खेम सेन्चुरीको तपाईँ गायकी जस्तो अब खेम सेन्चुरीले जुन हिसाबले गाउँछन्, जुन स्टाइलले गाउँछन्, तपाईँ पनि गायकै हो होइन, गायक बन्ने सपना बन्नु भएको छ, स्थापित गायक बन्ने सपना भनेको सृजनाको हिसाबले पनि खेम सेन्चुरी भन्न खोज्नु भएको कि गायकीको हिसाबले मात्रै?
हजुर हजुर, दाइको सिर्जनाहरू पनि उत्तिकै मिठा छन् होइन, गायकी पनि एकदमै उत्तिकै मिठा छन्। सिर्जना पनि दाइकी जस्तै प्याटर्न आओस् होइन, त्यस्तै नै सङ्गीतकारकै रूपमा जाओस्, सङ्गीत के अरे गायकी रूपमा जाओस् भन्ने चाहिँ छ। तर दुवै चिज चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ दाइको, त्यही भएर दुवै चिजबाट चाहिँ म प्रभावित छु दाइसँग चाहिँ।
ओके, छाना कति मिनट भयो?
16।
ओके, अब हामी अन्तिमतिर आएका छौँ। जस्तो अब तपाईँको गीत सङ्गीतमा भविष्य उज्जवल रहोस्, हाम्रो शुभकामना शुभेच्छा पनि छँदैछ होइन, तपाईँको स्वरबाट मिठा मिठा सुमधुर गीतहरू सुन्न पाइयोस् होइन, ब्याक टु ब्याक तपाईँको चाहना जस्तै होइन तपाईँको जीवन पनि सफल बन्दै जाओस्।
हजुर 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 हजुर
तपाईँले आफूलाई एक दिन म खेम सेन्चुरी त भनिहाल्नुभयो, तर त्योभन्दा ठुलो सपना हुन्छ नि होइन, म एक दिन यही गीत सङ्गीतकै क्षेत्रबाट स्थापित बन्छु, मसँग यति धेरै प्रपर्टी होला अथवा सम्पत्ति होला, अथवा मैले यो गर्न सकौँ गीत सङ्गीतबाटै भन्ने एउटा एक सपना होला नि होइन, त्यो सपना पनि छ भने भनिदिनुहोस्।
हजुर हजुर हजुर।
त्यो त अभियसली सबैको सपना नै हुन्छ गीत सङ्गीतबाटै एउटा ठुलो नाम, ठुलो कलाकार भनेर जतै विश्वभर चिनुन् होइन, अथवा त्यो नामले मात्रै नपुग्दो रहेछ मान्छेलाई, सम्पत्ति पनि त्यसमाथिबाट केही जोडियोस्, घर गाडी होस् आफ्नो भन्ने चाहिँ लाग्छ होइन। आफ्नो एउटा परिवार पाल्नका लागि ती चिजहरू त सामान्य अवस्थामा चाहिने रहि नै रहन्छ होइन सबै कुराहरू। तर त्यो चाहिँ छ, मनमा सपना चाहिँ छ, अब त्यो पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ अब दर्शकहरूको हातमा छ, कतिको माया गर्नुहुन्छ।
ओके, अब तपाईँको नयाँ गीत आइसकेपछि फेरि पनि गफ गरौँला हामी, छँदैछौँ नि त होइन हामी त।
हजुर
अन्तिममा एउटा गीत सुनौँ न कुनै, तपाईँले गुल्मीतिर स्टेजमा गाउने गरेको साइली भए पनि हुन्छ होला, अथवा अरू कुनै
हुन्छ। विशेष गरी यो साइलीले चाहिँ केही नजरमा चाहिँ पार्न सफल भएको छ, अथवा राम्रो पक्षबाट नभएर अलिकति नराम्रो पक्षबाट भए पनि नजरमा चाहिँ पार्न सफल भएको छ होइन।
ट्रोल पनि बन्यो तपाईँको होइन?
ट्रोल पनि बनिरहेको छ, तर त्यो ट्रोललाई चाहिँ अब नियन्त्रण गर्नका लागि चाहिँ यो एक टुकै साइली चाहिँ सुनाउन चाहन्छु। सुन्न पाए ए किरणको बोली, ए किरणको बोली, साइली माइली कहाँ गर्दैछन् होली, सान्दै त डाँडैमाथिको पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सङ्गी साथीको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सङ्गी साथीको। धन्यवाद।
हस्, यो समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद दाइ, thank you.